Rhythm Online Television.
नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानललाई र यतिखेर हामी अशोक दर्जीको घर निर्माण भइरहेको ठाउँमा आइपुगेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ अशोकको घर निर्माण कार्य के कति भइसकेको छ भनेर। पक्कै पनि अहिले रङ लाउने काम धमाधम भइरहेको छ दर्शकवृन्द। अबको दुई दिनमा यो घर अबको दुई दिनभित्रमा लगभग यस घरमा सबै काम सकिने हामीले अनुमान गरेका छौँ। तपाईँहरूलाई देखाइरहेका छौँ दर्शकवृन्द, अशोक दर्जीको घरमा रङ लाउने काम धमाधम भइरहेको छ। झ्यालमा सिसाहरू पनि लागिसकेको छ, तपाईँहरूले देख्नुहुन्छ। र यता किचनको पार्ट पनि बनिरहेको छ, देखिरहनु भएको छ दर्शकवृन्द। यो चाहिँ किचनको कोठा रहेको छ। पक्कै पनि यतापट्टि रङ। दर्शकवृन्द, हामीले जानकारी पाएअनुसार टङ्कजीले भनेअनुसार भदौको पहिलो हप्तामा यस घर अशोकको परिवारलाई हस्तान्तरण गर्ने योजना बनाइरहनु भएको छ। र यतापट्टि देखिरहनु भएको छ अशोकको बुवा पनि हुनुहुन्छ। अशोकको बुवासँग पनि हामी कुराकानी गर्नेछौँ होइन। अङ्कल नमस्कार,
नमस्कार नमस्कार।
के छ अङ्कल, सन्चै हुनुहुन्छ?
सन्चै छ।
सन्चै।
सन्चै हुनुहुन्छ है। अहिले के धमाधम के मिलाउँदै हुनुहुन्छ?
होइन, यो ओसार्दैछौँ,
यो माथिको
हजुर, ओसार्दै हुनुहुन्छ है,
यो ओसार्दैछौँ बाटो।
यो माथि लाउने अरे कि
माथि लाउनको लागि है। के छ भने अङ्कल, अब कहिलेसम्म यो घर सम्पन्न भइसक्ला?
2 गते अब पस्ने कुरा छ।
खै 2 गते भन्नु।
2 गते। अनि अहिले अशोक चाहिँ कहाँ छ? काठमाडौँमै छ।
काठमाडौँमा।
कहिले आउँछ अशोक पनि? 2 गते नै आउँछ टङ्क सरसँगै। अनि के छ अरू अहिले भनेपछि घरकै काममा व्यस्त हुनुहुन्छ तपाईँ? हजुर, व्यस्तै हुनुहुन्छ है।
सबै व्यस्त व्यस्त नै भनौँ न।
फेरि पनि स्वागत गऱ्यौँ है हामीले तपाईँलाई। के छ, सन्चै हुन्छ?
सन्चै छ।
अनि अहिले अब धमाधम बिजी नै हुनुहुँदो रहेछ तपाईँ होइन, बनाइरहनु भएको रहेछ, अब काममा खटिरहनु भएको छ होइन। अब कति दिन अन्दाज कति दिन लाग्ला?
खै निकै लाग्छ,
लाग्नु त धेरै लाग्छ नि अब।
हजुर, निकै दिन लाग्ला है।
निकै दिन लाग्छ।
अब भदौको पहिलो सातामा टङ्क सरले भनेअनुसार सरिसक्नुहुन्छ भन्नु भएको छ, के छ भदौको पहिलो हप्तासम्म सरिसक्नुहुन्छ?
खोइ अब त्यो उहाँहरूलाई नै थाहा हुन्छ,
उहाँहरूलाई थाहा छ है। अनि अशोकको दोस्रो गीत आयो नि, थाहा पाउनुभयो?
मैले थाहा छैन।
थाहा छैन, सुन्नु भएको छैन? हजुर, छैन अशोकको दोस्रो गीत।
सुनेको छैन, मसँग छैन।
तपाईँहरूले कसैले पनि सुन्नु भएन है अशोकको दोस्रो गीत?
मैले अस्ति दमौमा चाहिँ देखेको थिएँ, दमौमा चाहिँ देखेको थिएँ।
हजुर, देख्नु भएको थियो है। भनेपछि अशोकको दोस्रो गीत हेर्नु भएको छैन। जिल्लामा खुल्नु भन्ने अङ्कललाई म अलिकति देखाउँछु ल। दोस्रो गीत रहेको छ अशोकको, भर्खरै मात्रै बजारमा आएको छ यो।
बजारमा आएको छ
होइन, भुइँ कटहरे पो उतै छ त।
दुई
यही यिनले नै
अशोकको स्वर रहेको छ यो चाहिँ, भुइँकटरले अभिनय गरेका छन्।
भुइँकटरले अभिनय
अशोकको स्वर है अङ्कल, कस्तो लाग्यो अशोकको स्वर?
ठिकै छ,
छि, अनि यसले त फोहोर मैला टिप्दैछ त।
त्यो अभिनय हो होइन, अभिनय गरे हो।
अभिनय गरे
अङ्कल कस्तो लाग्यो यो अहिले सुनिरहनु भएको गीत चाहिँ कस्तो लाग्यो तपाईँलाई?
राम्रै छ नि।
राम्रै छ।
ठिकै लाग्यो,
कस्तो लाग्यो? मन बिनाको धन राम्रो लाग्यो कि यो राम्रो लाग्यो?
ठिकै हो।
कुन चाहिँ मन पर्यो अहिले? अहिले सुनेको राम्रो गीत छोराले गाएको सबै मनपर्छ है,
होइन, मलाई अब सबै मन पर्छ।
आएको राम्रै छ।
भनेपछि राम्रो लाग्यो अङ्कललाई। ठिकै छ, अब धमाधम काममा व्यस्त हुनुहुँदो रहेछ होइन।
अझै।
हामीले तपाईँलाई थोरै मात्रै प्रश्न गऱ्यौँ, त्यसको लागि धेरै धन्यवाद है त।